ज्यूलाई मैले पहिले पनि यो सामान्य सदनमा मैले यो कुरा राखिसकेको छु कि विशेष गरी जति पनि हामी इन्सुरेन्समा 98वटा ड्रग्स जुन हामी दिन्छौँ त्यसलाई चाहिँ हामी आफ्नै कन्ट्रीमा कसरी बनाउन सकिन्छ त्यसलाई चाहिँ हामीले जोड दिइरहेका छौँ। हामीले त्यसको लागि बजेट पनि छुट्याएका छौँ र हाम्रो जुन ड्रग लिमिटेड छ र वैद्यखाना जुन हाम्रो छ तिनीहरूलाई चाहिँ कसरी मोर इक्विप्ड कसरी बनाउन सकिन्छ भनेर त्यसमा चाहिँ हामी काम गरिरहेका छौँ। त्यसै गरी माननीय पारसमणि गेलालज्यूले पनि कुरा उठाउनु भएको थियो। उहाँले चाहिँ योभन्दा अगाडि हाम्रो पिएम सामान्य पिएमज्यूले सरकार त्यसको लागि हो, इफ कसैसँग पैसा छैन भने उसको लागि पनि हाम्रो सरकार हो भन्ने कुरा राख्नुभएको थियो। हो, पक्कै पनि सामान्यले ज्यूले भन्नुभएको कुरालाई चाहिँ हामीले विशेष ध्यान दिएको छौँ र त्यसैको लागि चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवा कम्प्लिटली फ्री गर्ने भनेर हामीले सोचेको छौँ। जुन हाम्रो 5, 10, 15 शय्याका अस्पतालहरू छ त्यसमा आधारभूत स्वास्थ्य सेवा फ्री दिने, त्यसै गरी अन्य प्राइभेट र गभर्मेन्ट दुईटै हस्पिटलमा 10% बेड छुट्याइएको छ। विशेष गरी त्यो विपन्न परिवारहरूकै लागि हो। कुनै पनि विपन्न परिवारका मान्छेहरूले पैसा नभएकै भरमा मर्नु नपरोस्, त्यसलाई चाहिँ विशेष ध्यान दिएर सामान्यज्यूको 10% बेड चाहिँ कम्प्लिटली स्ट्रिक्टली लागू हुनुपर्छ, हरेक प्रदेश होस् या स्थानीय होस् हरेक हस्पिटलमा लागू हुन्छ भनेर त्यसको लागि चाहिँ हामीलाई गृहमन्त्रीज्यूले पनि एकदमै हेल्प गर्नुभएको छ। त्यसैले म यहाँबाट पनि उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय दीपक कुमार शाहज्यूले इन्सुरेन्स रिलेटेड र अन्य उहाँले सुझावहरू दिनुभएको प्रति पनि ध्यान आकर्षण भएको छ। र अन्तमा माननीय तोसीमा कार्कीज्यूले छाता ऐनको बारेमा कुरा उठाउनु भएको छ। मैले फेरि पनि भनिसकेँ, छाता ऐन सरकारको एकदमै प्राथमिकता हो। हामी पक्कै पनि यसलाई ल्याउन चाहिँ एकदमै हामीले पनि चाहेको हो र त्योभन्दा अगाडि चाहिँ माननीयज्यूहरूसँग पनि छलफल गर्ने र सामान्य सदनमा पनि यसलाई चाहिँ बृहत रूपमा छलफल गरेर मात्र हामी ल्याउनेछौँ भनेर हामीले सोच राखेका छौँ। सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा विचाराधीन रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083मा माननीय सदस्यज्यूहरूले राख्नुभएको संशोधनका विधेयक विषयहरूमध्ये स्वास्थ्य विज्ञान प्रतिष्ठान पदाधिकारीहरूको पदावधि र पदाधिकारी नियुक्ति प्रक्रियाका सम्बन्धमा माननीय सदस्य निशा डाङ्गीज्यूले पेश गर्नुभएको संशोधन प्रस्तावमा उल्लेखित देह विषय स्वीकार गर्दछु। विधेयकको दफा 2 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049मा दफा 11 ख को उपदफा 3 मा 5 वर्षको सट्टा 4 वर्षको राख्नुपर्ने स्वीकार गरेका छ। दफा 11 ग को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने। दफा 11 ग को उपदफा 2 मा 5 वर्षको सट्टा 4 वर्ष राख्नुपर्ने। विधेयकको दफा 3 चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063मा दफा 19 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्द राख्नुपर्ने। विधेयकको दफा 4 पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064मा दफा 21 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दहरूको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने। दफा 22 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने। दफा 23 को उपदफा 1 मा उपकुलपतिले भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्दहरू राख्नुपर्ने। दफा 24 को उपदफा 1 मा उपकुलपतिले भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। विधेयकको दफा 5 कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068मा दफा 21 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्द राख्नुपर्ने। दफा 22 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्द राख्नुपर्ने।
दफा 23 को उपदफा 1 मा उपकुलपतिले भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। दफा 24 को उपदफा 1 मा उपकुलपतिले रजिस्ट्रारको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। 5. विधेयकको दफा 6 राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 मा दफा 20 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दहरूको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने। दफा 21 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने। दफा 22 को उपदफा 1 मा उपकुलपतिले भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। दफा 23 को उपदफा 1 मा उपकुलपतिले रजिस्ट्रारको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। माननीय निशा डाङ्गीज्यूबाट पेश भएको उल्लेखीय संशोधन प्रस्ताव स्वीकारमा नै अन्य माननीयज्यूहरूले पनि राख्नुभएको संशोधनहरू समेत समेटिएको बेहोरा अनुरोध गर्दै सम्मानित सदनमा विचाराधीन रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयक 2083 मा संशोधन प्रस्ताव राख्नुहुने तथा छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीयज्यूहरूलाई पुनः धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।